Hello everyone, welcome to my mini vlog. आज म तपाईहरूलाई लिएर जाँदैछु पोखरादेखि करिब 25देखि 30 मिनटमा पुगिने सुन्दर अनि शान्त ठाउँ भन्ज्याङ भिलेज। हुन त पोखरा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र हो। यदि तपाईँ पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने पोखरामा घुम्नको लागि थुप्रै राम्रा डेस्टिनेसनहरू छन् र यो भन्ज्याङ भिलेज पनि तपाईँको लागि पर्फेक्ट डेस्टिनेसन हुन सक्छ, किनभने पछिल्लो समयमा यो ठाउँ यहाँको गोल घरहरूले गर्दा पनि फेमस छ। यहाँ पुग्नको लागि बाई रोड पनि जान सकिन्छ भने केबल कारको पनि प्रयोग गर्न सकिन्छ। त्यसैले आज म आइपुगेको छु सुन्दर भन्ज्याङ भिलेज। यहाँको शान्त वातावरण, हरियाली र हिमालको मनमोहक दृश्यले त मन नै लोभ्याउँछ। केही समय प्रकृतिसँग रमाएर मन हलुका र फ्रेस महसुस भयो। साथीहरू, कहिलेकाहीँ आफ्नो लागि पनि समय दिनुपर्छ र आफ्नो लागि पनि बाँच्नुपर्छ है। कहिलेकाहीँ हामीले काम, कर्तव्य र जिम्मेवारी भन्दा भन्दै आफूले आफ्नो खुसीहरू चाहिँ बिर्सिरहेका हुन्छौँ। म चाहिँ यो ठाउँमा पुगे पछाडि मेरो मन नै यस्तो फुरुङ्ग भइरहेको थियो। भिडियो बनाउँदै, फोटोहरू खिच्दै रमाइरहेको थिएँ र यो ठ्याक्कै यो ठाउँमा चाहिँ फोटो भिडियो खिच्नको लागि चाहिँ एकदमै धेरै भिड हुँदो रहेछ, धेरैजना जानु हुँदो रहेछ। मैले पनि टिकटकमा अनलिमिटेड भिडियोहरू देखेको भएर चाहिँ जान मन लागेर गएको थिएँ र एकदमै घाम चर्किरहेको थियो। जति नै घाम चर्किए पनि आफ्नो मन रमाएको बेलामा त फरक नै नपर्ने के। म चाहिँ सित्तिमिति घुम्नको लागि निस्किन्न, निस्किहालेँ भने चाहिँ एक दुईवटा राम्रो फोटो अनि एक दुईवटा राम्रो भिडियो बन्यो बन्यो भने चाहिँ एकदम खुसी हुन्छु। यस्तै ह्याबिट कसको छ, कमेन्ट गर्नुहोस् है त। एक दुईवटा फोटो भिडियो राम्रो बन्यो भने पछि घरमा आइसके पछाडि पनि त्यही फोटो भिडियो हेर्दै मक्ख परिरहन्छु के। तपाईँहरूको पनि यस्तै ह्याबिट त छैन नि? छ भने कमेन्ट गर्नुहोस् है त, कसको रहेछ। यहाँको दृश्य अवलोकन गर्दा गर्दै धेरै समय बितिसकेको थियो र पानी पनि पर्न आँटेको थियो र म फर्किने डिसाइड गरेँ र यहाँको खाजा पनि टेस्ट गर्न मन थियो भने टेस्ट पनि गरिहालेँ। खाजा चाहिँ सो स्विट, एकदमै मिठो थियो। मलाई भोक लागेर पनि होला। यहाँका मनै लोभ्याउने दृश्यहरूले मनलाई शान्ति र आनन्दले भरिदिए। म पनि मिठो सम्झना आँखाभरि कैद गर्दै फेरि पोखरातिर फर्किएँ। यदि तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने यो ठाउँ घुम्नको लागि मिस नगर्नुहोला है त। पोखरा आइसके पछाडि मेरो अल टाइम फेभरेट मोमो पाउने ठाउँ यात्री क्याफेमा पनि गएँ। खाजा खाइसके पछाडि पनि मोमो देखे पछाडि मिस गर्नै मन लाग्दैन। यस्तो मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हो? कमेन्ट गर्नुहोस् है त। खाजा खाँदा खाँदै पानी पनि परिहाल्यो। पोखराको ठाउँ हो, पानी त परिहाल्छ नि है। म भने टिकटकमा यही भिडियो पोस्ट गर्दै आफ्नो भिडियो हेर्दै मक्ख परिरहेको थिएँ। यसरी नै एकदमै खुसी भएर मेरो आजको दिन बित्यो। तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने यो ठाउँ घुम्नको लागि मिस नगर्नुहोला है त। आजको लागि चाहिँ यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यसको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching. Bye bye.